पार्टी र सरकारमा समस्या आएको हल्ला र्युमर मात्रै हो, रवि लामिछानेको भनाई। बाहिर हल्ला पिटे जस्तो हामी बीच कुनै मतभिन्नता छैन, हामी बीच झगडा छैन। र्युमरलाई स्न्याक्स बनाएर खानुहोस्, हामीलाई केही फरक पर्दैन। सरकारबारे रवि लामिछानेको भनाई। बादलको टुक्रामा जहाज हल्लिन सक्छ तर डराउनु पर्ने छैन, किनकि हामी ठिक छौँ र समाज पनि ठिक छ। सबैभन्दा धेरै कर तिर्नेलाई राज्यले सधैँ सम्मान गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। यो उर्वर जमिन हो, हामी गरिब हुनु पर्दैन, भोके बस्नु पर्दैन। ओली प्रचण्ड सहकार्य र पुनर्गठनका दबाव कति दिन टिक्ला? ओली प्रचण्डको सहकार्य प्रदेशको लागि मात्रै हो कि अब वाम एकता भएर जान्छन् त ओली प्रचण्ड? प्रधानमन्त्री बालेशाहले भारत र चीनका राजदूतसँग एक्ला एक्लै गर्दै भेटवार्ता, यसबारेमा विशेष अपडेट। 6 महिनामै 9000 भन्दा बढी कर्मचारी कारबाहीमा, 62 निकायमा सरकारी गाडी दुरुपयोग गरेको पाइयो। बालेन्द्रका 15वटा गल्ती कस्ता, किन सरकार आफ्नै पार्टीको घेराबन्दीमा पर्यो? रासपा सरकारको प्रतिवेदन केही दराजमा केही भने अल्पत्र, चारैतिरबाट किन हुँदैछ आलोचना? विविधतामा एकता र समानतामा आधारित नेपाल निर्माण गर्नुपर्ने कुलमान घिसिङको भनाई। हङकङबाट ब्याङ्कक पुगे देउबा, साउन 28 गते नेपाल फर्किने कार्यतालिका। सरकारले यता उनलाई एयरपोर्टबाट पक्राउ गर्ने गरी थाल्यो यस्तो तयारी। गृहमन्त्री सुदन गुरुङको एक्सन, निर्मला पन्थको फाइल पल्टाएसँगै हत्यारा नजिक पुगेको दावी। के हो त वास्तविकता आजकै समाचारमा? काङ्ग्रेस कलह, सर्वोच्च अदालतको फैसलाको पर्खिँदै देउबा पछि महाधिवेशन तयारीमा संस्थापनपछि सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसलाई कुन मोडमा पुर्याइदेला? के देउबा पुनर् सभापति बन्लान् अथवा गगनकुमार थापाको मुटुमा कुठाराघात होला? प्रधानमन्त्री शाहले भारतीय र चिनिया राजदूतसँग के के विषयमा गर्दैछन् छलफल? आपसी मेलमिलाप सह अस्तित्व र एकताले नै राष्ट्रिय सामर्थ्य बढाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। करको भारीले थिचिँदै जनता, अर्थमन्त्री स्वर्णिम वाग्लेको परीक्षा सुरु। अर्थतन्त्रमा आएको ह्रासले आम जनतालाई निकै ठुलो तनाव। आठ दल मिलेर गठन गरे अग्रगामी मोर्चा, परिवर्तनकारी शक्तिलाई एकताबद्ध गर्ने मधेसवादी दलहरूको घोषणा। सुकुम्बासी व्यवस्थापन गर्न किन चुक्यो बाली सरकार? यस्ता छन् महत्त्वपूर्ण कारण। भक्तपुरमा 7000 रुपियाँमा ग्यास बेच्ने किराना पसल सञ्चालक प्रहरीको नियन्त्रणमा, यसबारेमा पनि विशेष अपडेट। जीवी राईलाई पक्राउ गर्न किन तत्परता देखाएनन् गृहमन्त्री र सरकारले? रवि लामिछाने के सहकारी ठगीमा साँच्चीकै मुछेका हुन् त? किन लिए उनले धमाधम सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता? आजको अपडेटमा जानकारी रहनेछ। साथै देशभर आज कहाँ के हुँदैछ, आजको मौसमबारे पनि जानकारी दिनेछौँ। नेपालका राजनीतिक घटनाक्रम र पुराना दलहरूले लगाएका आरोप प्रत्यारोप पनि आजको श्रृङ्खलामा समावेश रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सबैभन्दा धेरै कर तिर्ने करदातालाई राज्यले सधैँ सम्मान र प्रोत्साहन गर्नुपर्ने बताएका छन्। नेपाल युवा उद्यमी मञ्चको 22औं वार्षिक साधारण सभामा प्रमुख अतिथिका रूपमा बोल्दै रवि लामिछानेले उद्यमी तथा व्यवसायीले राज्यलाई कर मार्फत महत्त्वपूर्ण योगदान गरिराखेको भन्दै उनीहरूलाई सम्मान गर्ने वातावरण बनाउनु पर्ने बताएका छन्। उनले पछिल्लो समय सरकारले 4 महिनामै केही गर्न नसकेको भन्दै प्रश्न उठ्न थालेको उल्लेख गर्दै सरकारले बिस्तारै काम गरिराखेको दावी गरेका छन्। सरकारले अझ राम्रो परिणाम दिने गरी काम अगाडि बढाइराखेको भन्दै उनले आगामी दिनमा त्यसको परिणाम देखिने बताए। रवि लामिछानेले सरकारले गरेका प्रतिबद्धता पूरा गर्नुपर्नेमा जोड दिँदै सरकार आफ्नो बाटोबाट विचलित भए निगरानी र खबरदारी गर्ने राजनीतिक शक्ति आफूहरूसँग रहेको बताएका छन्। सरकारले गलत बाटो लिए त्यसलाई रोक्न आफूहरू सक्षम रहेको उनको भनाइ छ। उनले वर्तमान सरकार युवा लक्षित रहेको दावी गर्दै उनी युवाहरूलाई देशमै उद्यम, व्यवसाय तथा रोजगारी सिर्जना गर्न ढुक्क भएर अगाडि बढ्न आग्रह गरेका छन्। युवाहरू विदेश जानुपर्ने बाध्यता अन्त्य गर्दै स्वदेशमै अवसर सिर्जना गर्ने वातावरण निर्माणमा सरकार केन्द्रित रहेको उनको भनाइ छ। रवि लामिछानेले देशको आर्थिक विकासमा निजी क्षेत्र र युवा उद्यमीको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै राज्यले उद्यमी तथा व्यवसायलाई सहयोग र प्रोत्साहन सम्मान गर्ने नीति लिनुपर्ने उनको भनाइ छ। साथै सरकारप्रति बाहिर चलाइएका हल्ला जस्तो आफूहरूबीच कुनै पनि मतभेद नभएको रवि लामिछानेको भनाइ छ। जुन बाहिर यतिखेर रवि र बालेनबीच मतभिन्नता छ भन्ने जुन समाचार आइराखेका छन् त्यसमा कुनै सत्यता नभएको बताए। र्युमरलाई स्न्याक्स बनाएर खानुहोस् रवि लामिछानेले भने। राजसभा सभापति लामिछानेले सरकार र पार्टीबारे फैलिएका हल्ला अफवाहलाई र्युमर मात्रै भएको र त्यसलाई स्न्याक्सको रूपमा लिन आग्रह गरेका छन्।
काठमाडौँमा आयोजित कार्यक्रममा उनले राजनीतिक गडबडी वा झगडा भएको भन्ने चर्चालाई बेवास्ता गर्न सुझाव दिएका छन्। प्रतिबद्धताबाट पछाडि हट्ने छुट कसैलाई नभएको स्पष्ट पारेका छन्। रोजगारी दिने बाचा पूरा गर्न नसके पनि हार नमान्ने र जनतालाई काम गर्ने वातावरण बनाउन लागि परेको लामिछानेको भनाइ छ। उनले समाजले दिएको अवसरलाई गम्भीरतापूर्वक लिनुपर्ने उल्लेख गर्दै परिवर्तन सम्भव बनाउन जनतालाई सक्रिय भूमिका खेल्न आग्रह समेत गरेका छन्। बाहिर आएका हल्लाले कुनै पनि हालतमा देश विकास हुँदैन, हामी एक छौँ, यसमा ढुक्क हुन उनले आग्रह गरे। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा कर प्रणाली आवश्यक छैन भन्ने कुरा होइन। राज्य सञ्चालन गर्न, विकास निर्माण गर्न, शिक्षा, स्वास्थ्य, सुरक्षा तथा सामाजिक सुरक्षाका कार्यक्रम अगाडि बढाउन सरकारलाई राजस्व चाहिन्छ। तर कर उठाउने नाममा नागरिकको जीवनका हरेक क्षेत्रमा आर्थिक भार थपिँदै जाने र त्यसको औचित्य तथा प्रतिफल स्पष्ट नहुने हो भने प्रश्न उठ्नु स्वाभाविक हो। आज नेपाली नागरिकले आम्दानी गर्दा कर तिर्छ, सामान किन्दा कर तिर्छ, व्यवसाय गर्दा कर तिर्छ, घर जग्गा कारोबार गर्दा कर तिर्छ, सवारी साधनमा कर तिर्छ, इन्धनमा कर तिर्छ, बिजुलीको बिलमा समेत कर र शुल्कको भार बोक्छ। अस्पतालमा उपचार गर्न जाँदा सेवा शुल्कसँगै विभिन्न कर र शुल्क जोडिन्छन्। शिक्षा, यातायात, सञ्चारदेखि दैनिक उपभोगका वस्तुहरूसम्म करको प्रभाव पुगेको छ। नागरिकको आम्दानी बढ्न नसकेको अवस्थामा खर्चका हरेक ढोकाबाट राज्यले हिस्सा खोजिरहँदा अब प्रश्न केवल कर कति तिर्ने भन्ने रहेन। प्रश्न नागरिकले कर तिरे बापत राज्यबाट के पाइरहेको छ भन्ने पनि प्रश्न उठ्न थालेको छ। यही असन्तुष्टिलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसद र सार्वजनिक बहसमा उठाइराखेको छ। बिजुलीमा लाग्ने कर तथा शुल्कदेखि अस्पतालमा उपचार गर्ने बिरामीमाथि थपिने आर्थिक भारसम्मका विषयमा रासपाले सरकारको ध्यान आकर्षण गराइरहेको छ। निजी अस्पतालमा उपचार गर्न जाने नागरिक सबै सम्पन्न हुँदैनन्। सरकारी अस्पतालमा पर्याप्त सेवा नपाउँदा बाध्य भएर निजी अस्पताल पुग्ने बिरामीमाथि थप करको भार थपिँदा त्यसको प्रत्यक्ष असर परिवारको आर्थिक अवस्थामा पर्छ। बिजुली कुनै विलासिताको वस्तु होइन। उद्योग व्यवसायदेखि सामान्य घर परिवारसम्मका लागि विद्युत आज आधारभूत आवश्यकता बनिसकेको छ। यस्तो अवस्थामा बिजुलीको मूल्यसँगै कर र शुल्कको भार बढ्दै जाँदा उत्पादन लागतदेखि घरायसी खर्चसम्म प्रभावित हुँदै जान्छ। यसको अन्तिम असर फेरि नागरिककै खल्तीमा पुग्छ। अर्थमन्त्री डा स्वर्णिम वाग्लेका लागि यही विषय अहिले महत्त्वपूर्ण राजनीतिक र आर्थिक परीक्षा बनेको छ। अर्थतन्त्र चलाउन राजस्व चाहिन्छ भन्ने कुरा अर्थमन्त्रीले सबैभन्दा राम्रोसँग बुझेका छन्। तर राजस्व बढाउने सबैभन्दा सजिलो उपाय नागरिकको उपभोग र दैनिक आवश्यकतामाथि कर थप्नु मात्र हुन सक्दैन। राज्यले राजस्व बढाउने हो भने उत्पादन बढाउनु पर्दछ, रोजगारी सिर्जना गर्नुपर्दछ, उद्योग व्यवसाय विस्तार गर्नुपर्दछ, करको दायरा फराकिलो बनाउनुपर्छ र कर छली तथा चुहावट नियन्त्रण गर्नुपर्छ। नागरिकको क्रय शक्ति कमजोर बनाएर उठाइएको करले छोटो समयका लागि सरकारको राजस्व बढाउन सक्ला, तर दीर्घकालमा त्यसले अर्थतन्त्रलाई नै कमजोर बनाउने जोखिम भने उत्तिकै हुन्छ। आज एउटा सामान्य नेपालीले कमाएको पैसाबाट राज्यलाई कर तिर्छ, त्यही पैसाले बजारमा सामान किन्दा फेरि कर तिर्छ, घर बनाउँदा कर तिर्छ, सवारी साधन चलाउँदा कर तिर्छ, व्यवसाय गर्दा विभिन्न तहमा कर र शुल्क तिर्छ, घर जग्गा कारोबारमा कर, स्थानीय तहका विभिन्न शुल्क, व्यवसाय कर, सवारी कर, इन्धनमा कर, वस्तु तथा सेवामा मूल्य अभिवृद्धि कर, करको संरचना नागरिकको जीवनसँग यति गहिरोसँग जोडिएको छ कि कर नतिरी सामान्य आर्थिक गतिविधि गर्न समेत कठिन छ। यस्तो अवस्थामा राज्यले करको भार थप्दा नागरिकको आम्दानी, रोजगारी, व्यवसाय र उपभोग क्षमतामाथि त्यसको प्रभाव कस्तो पर्छ भन्ने विषयलाई गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्छ। करको अर्को महत्त्वपूर्ण पक्ष न्याय हो। सबै नागरिकलाई एउटै तरिकाले कर लगाउनु मात्र न्यायपूर्ण कर प्रणाली होइन। बढी कमाउनेले बढी योगदान गर्ने, कमजोर आर्थिक अवस्थाका नागरिकलाई अनावश्यक भार नपार्ने र आधारभूत आवश्यकता महँगो नबनाउने कर प्रणाली आवश्यक हुन्छ। बिरामीले उपचार गर्नुपर्दा, विद्यार्थीले शिक्षा लिनुपर्दा वा परिवारले घरमा बिजुली बाल्दा राज्यले राजस्व सङ्कलनको अवसर मात्रै देख्यो भने कर प्रणालीप्रति नागरिकको विश्वास कमजोर हुँदै जान्छ। सरकारको उद्देश्य नागरिकको आर्थिक गतिविधिलाई प्रोत्साहन गर्ने हुनुपर्दछ। हरेक गतिविधिमा थप भार थपेर नागरिकलाई निरुत्साहित गर्ने कुरा होइन। यो पनि सरकारले बेलैमा सचेत भएर काम गर्यो भने पक्कै पनि देश सुशासनतर्फ अगाडि बढ्छ, होइन भने देशले ठुलो भड्खालोमा हाम फाल्नुपर्ने अवस्था आउन सक्छ, किनकि नागरिकहरू कर तिर्दा तिर्दा आजित हुने अवस्था बनेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले नेपाली कांग्रेसको विशेष महाधिवेशन सम्बन्धी विवादमा यसअघि जारी फैसला पुनरावलोकन गर्न आदेश दिएपछि पार्टी फुट तत्काललाई रोकिए पनि दुई समूह बीचको शक्ति सङ्घर्ष नरोकिने देखिएको छ। पूर्व सभापति शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतको फैसलाको प्रतीक्षा गर्ने बताइरहेका बेला संस्थापन पक्ष भने पूर्व निर्धारित कार्यतालिका अनुसार नै 15 महाधिवेशनको तयारीमा अगाडि बढ्ने योजनामा रहेको छ। नेपाली कांग्रेस महामन्त्री प्रदीप पौडेलले तल्ला तहका अधिवेशनहरूको तालिका सामान्य संशोधन भए पनि 15 केन्द्रीय महाधिवेशन तोकिएकै मितिमा हुने बताएका छन्। यस अघिकै केन्द्रीय कार्य समिति बैठकले 2 भदौबाट वडा अधिवेशन सुरु गरी 14 देखि 19 असोजमा केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। 15 महाधिवेशनलाई एकताको महाधिवेशन गराउन हदैसम्म लचिलो छौँ, मिल्न र मिलाउन जति बेला पनि हामी तयार छौँ, तर उहाँहरू आउनु भएन, मुद्दा मामिलामा नै केन्द्रित हुनुभयो भने पर्खेर महाधिवेशन रोक्न सकिँदैन, प्रदीप पौडेलले भने। महामन्त्री कांग्रेस महाधिवेशनका लागि करिब 8 लाखको सदस्यताको अद्यावधिक सकिन लागेको महामन्त्री पौडेलको भनाइ छ। अब एक साताभित्र सदस्यताको काम सकिन्छ। तलका अधिवेशनको तिथि केही तलमाथि हुन सक्ला, तर केन्द्रीय महाधिवेशनको मिति भने नसर्ने उनले स्पष्ट पारे। आइतबार बस्ने बैठकले यसबारे औपचारिक निर्णय गर्दैछ। देउवा पक्षका नेताहरूले भने आधिकारिकता सम्बन्धी विवादमा गत 4 वैशाखमा भएको अदालतको फैसला पुनरावलोकन टुङ्गो नलागेसम्म महाधिवेशन रोक्नुपर्ने बताइरहेका छन्। महाधिवेशनका लागि देउवा पक्षका नेताहरूले सदस्यता अद्यावधिक समेत गराएका छैनन्। अद्यावधिक नगर्नेमा देउवाका साथै पूर्णबहादुर खड्का, शेखर कोइराला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटोला, विजय कुमार गच्छेदार, प्रकाश शरण महत, एनपी साउथ, उमाकान्त चौधरी लगायत रहेका छन्। पार्टी संगठनका विभिन्न संरचनामा रहेका देउवा पक्षीय पदाधिकारी तथा सदस्यहरूमध्ये अधिकांशले सदस्यता अद्यावधिक गराएका छन्। सांसदहरूमा सुर्खेतबाट निर्वाचित विष्णु बहादुर खड्काले मात्रै अद्यावधिक गराएका छैनन्, जसले गर्दा यतिखेर कांग्रेस दुई धारमा विभाजित भयो। अब आधिकारिक सभापति को हुने भन्नेमा खिचातानीहरू निकै ठूलो रूपमा देखिन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहका 15 गल्ती कस्ता, किन सरकार आफ्नै पार्टीको घेराबन्दीमा पर्यो? सरकारमाथिका प्रश्न सत्तारूढ दलकै संसदले उठाउन थालेपछि हलचल देखिन्छ। उसो त सरकारले जनताका शास्तिदेखि विपक्षीका प्रश्नमा समेत अफलाइन बनिराखेको छ, जसका कारण सरकारमाथिका प्रश्नहरू स्वाभाविक र कार्यशैलीमाथिका सवाल पेचिला बन्न थालेका छन्। जेनजी आन्दोलनको बलमा भएको निर्वाचन र त्यसपछि निर्माण भएको बालेन्द्र शाह बाले नेतृत्वको सरकार सांसद संख्याको हिसाबले बलियो छ, तर जनताले चाहेमा जतिसुकै सांसदको संख्याले सरकारमा कसैलाई पनि रहन दिँदैन। यो तथ्य गएको भदौ 23 र 24 गतेले ताजै प्रमाणित गरेको नजिर छ। यस्तोमा सरकार कहाँ कहाँ अफलाइन बन्यो र प्रश्नहरू पेचिला बनेका हुन्, पेचिला बन्न पुगे, पहिले त्यो हेरौँ। सरकारमाथि संसदबाट पेचिलो प्रश्न उठाउँदै मनिष झाले प्रधानमन्त्री बालेन शाहलाई कालो चस्मा फुकाल्न सुझाव दिए। त्यसपछि मध्यरातमा सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट लेख्दै बालेन्द्रले जवाब फर्काए, केही समय लाग्छ, सही समय आउनलाई ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ। यो पहिलोचोटि होइन। संसदमा आफ्नै पार्टीका सांसदले गर्न थालेका प्रश्न केन्द्रित उनको अभिव्यक्तिमा मनिष झाले जवाब फर्काएका छन्। उनले लेखेका छन्, परिवर्तनको लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लो छैन, हामी सबै साथमा छौँ। हिजो सदनमा भएको झैँ नियत र आशयमा शङ्का छैन, तर सुधार गर्नै पर्ने केही पक्ष छन्। यो महान ऐतिहासिक अवसर खेर नजाओस् भनेर सजग रहने र सचेत गराउने काम निरन्तर रहने मनिष शाहले जवाब फर्काए। जब निर्वाचित सरकार जनताको साथमा हुनुपर्छ र म सरकारको साथमा छु, यहाँ कोही एक्लो छैन, यसले नै के हुँदैछ भन्ने सङ्केत स्पष्ट पार्छ। तर यस्तो स्थिति बन्न पुग्यो कि यो हेरौँ। नम्बर 1, काठमाडौँमा डोजर लगाएर हटाइएका सुकुम्बासी समस्या समाधानमा विलम्ब। नम्बर 2, कर प्रणाली लागू गर्दा नमिलेको तारतम्यता। नम्बर 3, मधेस तथा तराई क्षेत्रको धार्मिक तनावमा ढिलो रेस्पोन्स। नम्बर 4, राजनीतिक जस्ता देखिने धरपकड र संवैधानिक आयोगमाथिको ठाडो हस्तक्षेप। नम्बर 5, संसदमा सीमा विवाद सम्बन्धीको असंवेदनशील टिप्पणी। नम्बर 6, संसदप्रति जवाबदेही बन्न आनाकानी। नम्बर 7, पार्टी महाधिवेशन बीचमै बहिष्कार छाडेर निस्किएको। नम्बर 8, सरकारका 100 कार्यसूचीमा दलितसँग माफी माग्ने भन्दै गरिएको बाचा अपुरै। नम्बर 9, राहदानी प्रकरणमा विवादपछि फ्रान्सेली कम्पनीलाई मन्त्री परिषदको निर्णयबाट दिएको अर्को ठेक्का। नम्बर 10, राजनीतिक नियुक्ति खारेजपछि पुनर्नियुक्तिमा उठेका सार्वजनिक प्रश्न। नम्बर 11, सरकारको बजेटमा राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा बीचमै उठेर संसद भङ्ग। नम्बर 12, सचिवालयको घेराभन्दा बाहिर निस्कने नमान्ने प्रवृत्ति। नम्बर 13 सांसदलाई स्वकीय सुविधा दिने निर्णय। नम्बर 14 राजनीतिक संवादलाई अत्यन्तै कम महत्त्व र नम्बर 15 पारदर्शिता र जवाबदेहिताको सवालमा कमजोर प्रदर्शन। सरकारले बलियो जनमतमा पनि कमजोर र अपारदर्शिताको बाटो अपनाउँदा प्रश्नहरू स्वाभाविक देखिन्छन्। सरकारले संविधान संशोधनका लागि भन्दै निर्माण गरेको कार्यदलको अपनत्व सबै राजनीतिक दललाई गराउनु पर्नेमा यसतर्फ ध्यान दिन नसक्दा पनि विश्वासको खाडल गहिरिन पुगेको छ। यता न्यायपालिकामा वरीयता मिचिएको प्रश्नमा समेत विभिन्न आइएनजीओमाथि स्पष्टीकरणको डण्डा चलाउने गरी सोच्नुले नै सरकार अफलाइनमा पुगेको देखिन्छ। तर छिटो छरितो सेवा प्रवाहका लागि चालेका कदमहरू भने प्रभावकारी पनि देखिन्छन्। सरकारको कार्यशैलीगत कुरा सम्हाल्दै कानुनको परिधिभित्र रहेर कार्य सम्पादन गर्न सकेमा भने यस्ता अफलाइन प्रक्रियाहरू बिस्तारै इन्टरनेटसँग कनेक्ट हुँदै जानेछन्। तर राजनीतिक संवादसहित राष्ट्रको समस्या समाधानका निम्ति पहल लिनुपर्नेमा ढिला गरी काम गर्ने र मधेसको जस्तो धार्मिक विवादमा समेत छरितो एक्सन लिन नसक्नुले प्रश्नहरू व्यापक रूपमा उठ्न थालेका छन्। मधेसबाट रासोपाले प्राप्त गरेको मतको हिसाबमा बालेन्द्र शाह बालेनले मधेसलाई पनि केन्द्रमा राख्दै सुशासनका कामहरू गर्ने पर्ने दबाव छ, तर उनीहरू कसरी अगाडि बढ्छन् भन्ने चासो भने व्यापक रूपमा देखिन थालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकार गठन भएको 4 महिनाभन्दा बढी समय भइसकेको छ। यो अवधिमा विभिन्न घटनाको सत्य तथ्य पत्ता लगाउन र सुधारका उपाय सुझाउन भन्दै आधा दर्जनभन्दा बढी जाँचबुझ आयोग तथा समितिहरू गठन गरिएका छन्। तर यी विडम्बना निश्चित समयसीमा तोकेर गठन गरिएका यी अधिकांश आयोग र समितिका प्रतिवेदनहरू अहिले मन्त्रालय र प्रधानमन्त्री कार्यालयका दराजमा थन्किएका छन्। कतिपय प्रतिवेदन बुझ्न मन्त्रालयले नै आनाकानी गरिराखेको छ। बालेन शाह बालेन नेतृत्वको सरकार गठन भएको 4 महिना बढीको समयमा विभिन्न घटनाका विषयमा जाँचु तथा छानबिन गर्न भन्दै आधा दर्जन भन्दा बढी आयोग र समितिहरू गठन भएका छन्। निश्चित समयभित्र काम पूरा गर्ने कार्यदेश सहित गठन गरिएका ती आयोग र समितिका प्रतिवेदन भने अहिले अल्पत्र जस्तै बनेका छन्। ती प्रतिवेदनहरू कुनै गृह मन्त्रालयले नै बुझ्न मानेको छैन भने कतिपयको अध्ययन सकेर पनि प्रतिवेदन बुझाउने अलमलमा छ। साउन 10 गते राति सुनसरीको कप्तानगञ्जमा भएको घटनाबारे गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा गठित 7 सदस्यीय अध्ययन समितिलाई एक साताभित्र प्रतिवेदन बुझाउने समय तोकिएको थियो। समितिले कप्तानगञ्ज पुगेर प्रत्यक्षदर्शी स्थानीय सहित घटनाका बेला कार्यरत सुरक्षा निकायसँग सोधपुछपछि प्रतिवेदन समेत तयार पारिएको छ। तर बुझाउन गृहमन्त्रीको समय नपाउँदा प्रतिवेदन अल्पत्र छ। यही घटनामा साउन 10 गते सुनसरीको देवानगञ्जमा भएको झडपको तरङ्ग अन्य जिल्लामा फैलिँदा चार दिनपछि सिरामा पनि एकजनाले ज्यान गुमाएका थिए। 15 वर्षीय गणेश यादव गोली लागेर मारिएपछि झन्डै 3 घण्टा सिराहाको गोलबजार चोकमा शव अल्पत्र रह्यो। यादव कसले चलाएको गोली लागेर मारिए, यो प्रश्न अझै पनि अनुत्तरित छ। गोली कसले चलायो भन्ने प्रश्नको जवाब आजसम्म कसैले दिन सकिरहेको छैन। प्रहरी भन्छ हामीले ब्ल्याङ्क फायर र रबर बुलेट मात्र चलायौँ। सशस्त्र प्रहरी भन्छ हामीले गोली चलाएका छैनौँ। नेपाली सेनाले पनि गोली चलाएको इन्कार गर्छ। घटनाको छानबिनका लागि बनाइएको गृह मन्त्रालयका सहसचिव पुष्पराज शाही नेतृत्वको टोलीले पनि त्यो दिन कसले गोली चलाएको थियो भन्ने पत्ता लगाउन सकेको छैन। यो टोलीले अहिले पनि अनुसन्धानलाई भने कायमै राखेको छ। गत असार 25 गते त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि गणेश नेपालीले आत्मदाह घटनाका सन्दर्भमा मन्त्री परिषदले साउन 6 गते उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा छानबिन समिति गठन गरेको थियो। समितिले सीसीटीभी फुटेजदेखि प्रत्यक्षदर्शी र अस्पतालका चिकित्सकसम्मको बयान लिएर समिति साउन 13 गते प्रतिवेदन बुझाएको छ। तर यो प्रतिवेदन पनि कार्यान्वयनमा कुनै चासो नदेखाउने प्रश्न भने बालेन शाहमाथि व्यापक रूपमा उठिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला फेरि वाम शक्ति एकै ठाउँ मिल्नुपर्ने चर्चा परिचर्चा निकै चासोका साथ अगाडि बढेको छ। गत वर्षको भदौ 24 का घटनापछि राजनीतिको मूल प्रवाहबाट नेपाली काङ्ग्रेस र नेकपाका कम्युनिस्ट पार्टीहरू किनारामा धकेलिए। उनीहरूले स्थापित गरेको राजनीतिक प्रणाली, व्यवस्थापन गरेको संविधान र लोकतन्त्रका आधारभूत मूल्यको टाउकोमा टेकेर आधी झैँ एउटा आन्दोलन उठ्यो र धेरै कुरा नेपथ्यमा थन्किन पुगे। यसमा कसका के के कमजोरी भएका थिए र कसले यसको उपयोग गरेको थियो भन्ने अनेक कोणबाट चर्चा भइराखेको छ। सरकारबाट एकैपटक टुकुचामा गाड्न पठाइएको नेपाली काङ्ग्रेसको युवा पुस्ताले त्यसका महामन्त्रीहरूकै नेतृत्वमा विद्रोह गर्यो। पार्टीलाई नयाँ चुनौती सामना गर्ने गरी पुनर्गठनको प्रयास गर्यो। त्यसले अझ आम जनताको विश्वास आर्जन गर्न सकेको छैन। आन्तरिक रूपमा पनि त्यो विवादको घनचक्करमा फनफनी घुमिराखेको छ। गत आम निर्वाचनले उनलाई आफ्नो वास्तविक हैसियत देखाइदिएको छ। अनेक चुनौती र घुम्तीका बावजुद त्यसले नेपाली राजनीतिको मध्यमार्गी धारका रूपमा आफ्नो अस्तित्व बचाउनेमा विश्वास गर्ने केही आधारहरू छन्। उसको इतिहास, वर्ग आधार र वैचारिकताका कारणले पनि उदारवादी राजनीतिको लिगेसी उनैको पल्टामा पर्छ। यद्यपि रासपाको जबरजस्त उदयले यसको वर्गीय र वैचारिक आधारमाथि धक्का दिएको छ, उसका कतिपय स्पेस कब्जा गरिदिएको छ। यो चुनौतीका समस्या पार्टीभित्रकै नव अनुदारवादी, हिन्दूवादी, राजावादी हिस्साले यसलाई दक्षिणतिर झुकाउन खोजे र उदारवादीहरूले मध्य मार्गमा धानिरहन प्रयास गर्नेछन् र यो सङ्घर्ष निकै पेचिलो हुने देखिन्छ। यो सङ्घर्षका कार्यक्रम नेपाली काङ्ग्रेसले एकपटक फेरि सानो ठुलो विभाजनको सामना गर्नुपर्ने हुन सक्छ। वर्तमान सरकारले विधि मिचेर पुँजीगत वर्गमाथि गरिराखेको आक्रमण आतंकित पार्ने हरकतले हाइल कायल भएको माथिल्लो बुर्जुवा वर्गले आश्रय खोज्दै काङ्ग्रेस रोज्यो भने चाहिँ मूल काङ्ग्रेस नै दक्षिण ढल्कुवा हुने सम्भावना पनि उत्तिकै देखिएको छ। भदौको भेलबारीले सबैभन्दा बढी धक्का खाएको नेपालको कम्युनिस्ट राजनीतिले हो। कम्युनिस्ट नेता केपी शर्मा ओली संसदमा दुई तिहाईको गणितीय समर्थन र पार्टीमा एकलौटी नेतृत्वमा रहँदा रहँदै उनलाई सडकको विद्रोह, आफ्नै मातहतको कर्मचारी संयन्त्र र सुरक्षा निकायले धरापमा पारिदियो, जसले सत्ताबाट हट्न दबाव सिर्जना गरेको थियो। उसैको संरक्षणमा राज्य जोगाउने दुखान्त आइलाग्यो। यो केवल केपी शर्मा ओलीको पराजय थिएन, बरु 2047 को अन्तरिम सरकार र संविधान निर्माणमा सहभागी भए यता नेकपा एमाले लिएका नीति, व्यवहार र नेतृत्वको असफलताको परिणाम थियो। यसमा व्यक्ति केपी शर्मा ओली मुख्य जिम्मेवार हुन्, तर यो समग्र नेकपा एमालेकै नीतिहरूमा रहेको समस्याको परिणाम हो। यो धक्का नेकपा एमाले मात्र होइन, नेकपा माओवादीले पनि उत्तिकै मात्रामा सामना गर्नु परेको छ। त्यता पनि आन्दोलनलाई यो सङ्कटमा धकेल्नु पर्नेमा प्रचण्ड नै मुख्य रूपले जिम्मेवार छन्, तर उनी मात्रै एक्लै पनि होइनन्। अस्तित्व रक्षा र पुनरुत्थानका लागि दुवै समूह सङ्घर्षरत रहेका छन्। यो आलेखमा ओली र प्रचण्डका बीच हालै अगाडि बढेको सहकार्यलाई रेफरेन्समा राखेर कम्युनिस्ट पार्टीहरूको भविष्यबारे चर्चा हुने गरेको छ। अब उनीहरू कुनै पनि हालतमा ठाडो शिर पारेर अथवा फेरि पनि अब सत्तामा आउने सम्भावना भने निकै कमजोर नै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। विश्व आदिवासी दिवसका अवसरमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले नेपाल लगायत विश्वभरका सम्पूर्ण आदिवासी जनजाति समुदायमा शुभकामना व्यक्त गरेका छन्। यस वर्ष संयुक्त राष्ट्रसङ्घले तय गरेको हाम्रा आदिवासी प्रसुति कर्मीको सम्मान, जीवन र स्वास्थ्यको संरक्षण भन्ने मूल नाराका साथ विश्व आदिवासी दिवस मनाइरहँदा आदिवासी जनजातिका मौलिक ज्ञान, परम्परा तथा पुर्ख पुस्तौदेखि हस्तान्तरण हुँदै आएका जीवन पद्धतिको सम्मान र संरक्षणको महत्त्व अझ गहिरो रूपमा स्मरण गर्नुपर्ने अध्ययन घिमिरेले बताए। उनले विश्व आदिवासी दिवस केवल उत्साह मनाउने अवसर मात्रै नभई आफ्नो पहिचान, भाषा, संस्कृति, परम्परा र अधिकारको संरक्षण तथा प्रवर्धनका लागि पर्याप्त उपलब्धिको समीक्षा गर्ने र बाँकी चुनौतीहरूको सामना गर्ने सङ्कल्प गर्ने महत्त्वपूर्ण दिन भएको कुलमान घिसिङको दावी समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा नेपालमा ग्यासको निकै अभाव भएको भन्ने कुराहरू बाहिर आइरहेका छन्। खाना पकाउने ग्यासमा कालोबजारी भइराखेको सूचना पाएपछि गृह मन्त्रालय र उद्योग मन्त्रालयको समन्वयमा काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकका प्रहरी परिचालन गरिएको छ। भारतबाट ग्यास आयातमा कुनै समस्या नरहे पनि बजारमा एकाएक कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइराखेको भन्दै उद्योग मन्त्रालयमा लगातार गुनासो तथा सूचनाहरू प्राप्त हुन थालेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादवले यस विषयमा गम्भीर चासो लिएको यादवको सचिवालयले जनाएको छ। ग्यासको आपूर्ति सहज हुँदाहुँदै पनि कृत्रिम अभाव देखाएर उपभोक्तालाई समस्यामा पार्ने तथा महँगो मूल्यमा बिक्री गर्ने गतिविधि नियन्त्रण गर्न मन्त्री यादवले गृहमन्त्री सुदन गुरुङसँग अनुगमनका लागि प्रहरी परिचालन गर्न आग्रह गरेको सचिवालयले जनाएको छ। मन्त्री यादवको आग्रहपछि गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रशासनलाई आवश्यक निर्देशन दिएका हुन्। सोही अनुसार आइतबार बिहानदेखि उपत्यकाका विभिन्न ग्यास डिपोमा सादा पोसाकका प्रहरी परिचालन गरी निगरानी तथा अनुगमन गरिएको छ। ग्यास लुकाउने, कृत्रिम अभाव सिर्जना गर्ने, तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्ने र कालोबजारी गर्ने गतिविधि भेटिए तत्काल कारवाही गर्ने गरी प्रहरी परिचालन गरिएको छ। उपत्यकामा गरिएको अनुगमनबाट प्राप्त सूचनाका आधारमा आवश्यक परे अन्य जिल्लाका ग्यास डिपो तथा बिक्री केन्द्रमा समेत सादा पोसाकका प्रहरी परिचालन गरी निगरानी बढाइने गृह मन्त्रालयले जनाएको छ। जसले गर्दा कृत्रिम ग्यास अभाव देखाएर जनतालाई शास्ति दिनेहरूलाई सरकारले ढाड भाँच्ने गरी अब काम गर्न थालेको छ।